नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। आज चाहिँ म बिहान बिहानै उठ्यो कि बिहान बिहानै उठेर आज चाहिँ जोनले चाहिँ यसो जाम्न पसलतिर भन्दै थियो। अनि हामी चाहिँ यसो नास्ता खान जाने भनेर ट्याक्क जोनले आइज केटा नास्ता खुवाउँछु मैले भनेर बोलाइरहेको थियो। अनि चाहिँ हामी ल ठिक छ भनेर हामी चाहिँ जो बोलाइरहेको थियौँ। के केटाहरू अघि अघि गइसक्यो।
कोही कोहीले मगर दिवसहरू मनाउँछन्, अनि कोही कोहीले फेरि धेरै छ यार यो माघको 1 गते चाहिँ धेरैले कल्चर मनाउँछन् के।
ओ निमोनिया होला हो, निमोनिया होला।
हेर्नु गाइज कस्तो गरे यस्तो जाडोमा बिहान बिहानै कसरी नुहाउनु गाइज झन् त खोला।
जमलाको ठम ठम चाहिँ होला। हात भनेको हात खुट्टा जमला भनेको।
हेर्न गाइजको यस्तो ननुहाउँदा त हाम्रो यस्तो हात रातो उनीहरूलाई त्यो चिसो पानी नुहाउँदा कस्तो भयो ल। हेर्न खोला पारी। त्यही हो गाइज, हामी चाहिँ हाम्रो अड्डामा आइसक्यौँ। हाम्रो अड्डामा आइपुग्नलाई हो है गाइज। ल फाइनल गाइज चाउमिन आयो।
किन हरि भोक लाग्छ बिहान बिहान यार।
किन लाउँदैन, किन लाउँदैन यसलाई हो
ए तँ पनि बसिसकिस् केटो त।
चढाइदिएको क्या।
खाउँ खाउँ।
ल गाइज सबैजनालाई चेस।
बाहुन टिफिनलाई बाहिर सुत्ने कुरा हिजो
बोलिसकेको छ।
पलाएर।
फाइनली गाइज हामी चाहिँ भाटी मेलातिर लाग्यो गाइज। हामी चाहिँ घरदेखि ठ्याक्क हामी दुईवटा भएर चाहिँ
दौर तरिकाले होइन, बाइक छैन नि अब हिँड्दै टाप हिँड्ने टाप लाउने।
बवाल तरिकाले रमाइलो गर्नुपर्छ गाइज। आज चाहिँ बवाल तरिकाले रमाइलो गर्नुपर्छ। त्यही हो, हामी चाहिँ यहाँबाट हिँड्ने हो गाइज। सबैजना भाटी मेलामा आउनु होला, रमाइलो गर्नुपर्छ आज चाहिँ। त्यही हो कुराकानी गाइज। र फाइनल गाइज हाम्रो चाहिँ अब कार आउँदै, कार छ यहाँ।
खै चाबी खै र?
चाबी जथाभावी नराख भने होइन,
अरे
कता फालिर फालिसक्यो।
उता कता
Bye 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 bye.
परेन के हो? के हो? के हो? हिउँको बच्चो, हिउँको बच्चो, हिउँको बच्चो भन्नु पुरै धुल्लै पुग्छ उहाँ जाउँदैन कस्तो हुने
आबी के ल गाइज हालत अहिले चाहिँ यस्तो छ। अब उहाँ मेलामा पुग्नुसम्म चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, अब थाहा छैन। त्यही हो, हामी चाहिँ निस्क्यौँ घरबाट, बवाल तरिकाले रमाइलो गर्नुपर्छ आज भाटी मेलामा। त्यही हो कुराकानी गाइज। हेर्नु न हिरो हिरो भनेर आएको, आमा आमा हेर्नु न गाइज, लुक्स तलदेखि माथिसम्म हेर्नु न, हिरो भने।
हेर्न कस्तो को होइन आफूले हेर्न आफूले आफूलाई छैन यार, त्यस्तो छ त अब पछि लाग्यो भने तनाव हुन्छ।
के भन्छ त्यही भएर राम्रो नभए है केटा,
अरू उहाँ झन् धुल्लै काल्लै भयो भने त थाहा
त्यो त त्यही हो गाइज। बाटोको हालत हेर्नुहोस् त हजुरलाई।
चिज हुन्थ्यो भने सडक सडक हिँडिन्थ्यो, बाइक हिँड्थ्यो भने क्विट कुदिन्थ्यो। अब न बाइक न के त्यो
ल गाइज छिटो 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 हामीलाई सपोर्ट गर्नु पर्यो। अनि बाइक किन्ने सपना यहाँ अन्त
यार किनिन्थ्यो यार।
गाइज सपोर्ट गरेर
सबैजना सब्सक्राइब गर्नु ल गाइज, एभ्री वान,
सबैजना सब्सक्राइब गर्नु ल।
माया देखाइदिनु माया।
अनि छिटै हामीले बुलेट चढेर हिँड्नु पाऊँ के गाइज, पटटटटटट यो गाउँमा होइन, सपना गाइज।
देखाउन छ, सपना छ होइन, गाउँलेले देखाउन छ यार गाइज यार।
त्यही हो, गाउँले देखाउन त्यही हो कुराकानी गाइज।
ल हामी चाहिँ आइयो है गाइज, तर मास्क लाएर नचिनिनु भएर आइछौँ हामी।
फाइनली गाइज आइपुग्यो, आइपुग्यो। ल ए गाइज को कोले चिन्नुहुन्छ है, यहाँ चाहिँ हेरौँ,
रमाइलो छ यहाँ त, के रहेछ यार, बब्बाल रहेछ त यार यहाँ त।
खाले रमाइलो छ।
यहाँ घुस्न दिन्छन् कि नै?
सर्किटिङ बेलन नि रमाइलो है गाइज, रमाइलो।
राम्रो छ भाटी मेला गाइज, भाटी मेला,
ल भाटी मेलामा चाहिँ
भाटी मेलामा आउनु है गाइज, रमाइलो रहेछ यहाँ। तर माथिबाट केही जस्तो लाग्दैन। ए लगभग 2 घन्टा हामी हिँड्ने कन्टिन्यू होइन,
खुट्टै दुख्यान गाइज, सुत्न मन लाग्छ यहाँ।
बल्ल आउन त आइयो।
गाइस रमाइलो रहेछ। के र?
यता रहेछ।
ल है गाइस, ल है गाइस, हिमाल सुनारी, सरोज बर्देवा अनि एडीको म्याच चल्दैछ है गाइस।
सर्भिस आउट हुन पुग्यो। फाइदा राई स्टारलाई अङ्क 11-12।
बवाल तरिकाले हान्छन् है गाइस। हेर्नु एडीले ब्लक आउट।
अङ्क सृजनशील युवा क्लबलाई 13-11।
ल है गाइस,
बल आउट हुन पुग्यो। फाइदा राई स्टारलाई अङ्क 12-13। अङ्क 13 बराबर।
हिमाल सुनारी अहिले चाहिँ राइडर हिमाल सुनारी चाहिँ राइडर। एडीले क्विक स्पाइक सँगै
अङ्क सृजनशील युवा क्लबलाई
6 नम्बर लिबरको जर्सी। ल लिब्रो गाइस, उताको 11 नम्बर लिब्रो बवाल।
स्पाइक सँगै अङ्क 14 बराबर।
सरोज बर्देवा गाइस ब्याक। ओ बवाल।
स्पाइक सँगै अङ्क 15-14।
ल गाइस बवाल खतरा। एडीले बवाल क्विक स्पाइक देखाएका छन्। सर्भिसमा एडी। ल हिमाल सुनारी पनि भित्र। ल बल्ल। ल गाइस अब चाहिँ ल सरोज बर्देवाको ल गाइस
अङ्क सृजनशील युवा क्लबलाई 16-14।
ल गाइस फेरि पनि एडी सर्भिसमा। मेरो फेभरेट चाहिँ एडी हो गाइस।
बस बस।
ओ भाइ ल
पुस्तै ब्लक सँगै अङ्क नमस्ते मालिका होटल काठमाडौँलाई 18-22, 18-22।
बवाल खाले म्याच हुँदैछ है गाइस आज चाहिँ।
गाह्रो भयो। यस्तो पुस्तामा हेरेर क्या।
गड बवाल बवाल। हङकङ हङकङ,
बवाल खाले क्विक स्पाइक
अङ्क हङकङलाई 23-18,
उताको काठमाडौँ यताको हङकङ। ल
गाइस। जर्सी नम्बर 7 रेशम सुन्तयाल।
23-18।
ल सर्भिसमा 3 नम्बर
त्यो छड्काएर हान्छन् यार तिनीहरूले।
अङ्क नमस्ते मालिका होटल काठमाडौँलाई 19-23, 19-23।
कट्नु न हो।
प्रथम को आउनु भएको छ? प्रथम को आउनु भएको छ?
त्यसपछि गाइज हामी चाहिँ मेला हेर्न गएको थियौँ हिजो। यस्तो राति आइथ्यौँ नि गाइज, यस्तो राति आइथ्यौँ, यस्तो थाक्यो नि, यति थाक्यो गाइज, मेला हेर्दा हेर्दै यति थाक्यो। हिँड्दै गएको के 2 घन्टा बाटो हिँड्दा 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 गएको। अनि 2 घन्टाको बाटो हिँड्दा हिँड्दै यति थकै लाग्थ्यो गाइज। त्यसपछि घर आउने बेला धन्न गाडी पाइयो, गाडी पनि एउटै लास्ट गाडी रहेछ गाइज। धन्न बल्ल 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 पाइयो र बल्ल बल्ल आइयो। यति खुट्टा दुखेको थियो नि गाइज, यस्तो खुट्टा दुखेको थियो नि। अनि त्यही माथि फोनमा चार्जै सकिएको कि अँध्यारो होइन। आमामामा हामी उहाँ पारी बजारदेखि हामी यत्रो उकालो, अझ फोन नभइकन लाइट नबालिकन अँध्यारोमा कस्तो गरेर आयो गाइज। आमामा लास्ट लास्ट यस्तो धौ भएको थियो, यस्तो धौ भएको थियो। के अरे तैँले होला क्या, कहाँ हग्न गएर कहाँ हग्न आएर त्यहाँ निस्किछ नि यो
कस्तो गर्न खायो तैँले हक जस्तो हुँदी साटाउँदी
गाइज, हगेर निस्कियो यो भर्खरै भर्खरै।
ओभर गर्न खायो।
तैत मासाले उ त्यहाँ टोइलेट छ त्यत्रो गाइज, झन् त टोइलेट हुँदा हुँदै उहाँ बारी कुना गएर हग्ने आउँछ छत्। अनि यस्तो थके लाग्थ्यो गाइज। अनि हिजो अनि आएर घक्र घुक्रू, म त घर पनि आइनँ कि हिजो चाहिँ। अनि सुरजकोमा आएर अनि सुत्दै म घर सुरजकै घरतिर सुत्दै, अनि सुतेर अनि बिहान हामीले त चाहिँ आएर अनि यसो सर्ट भिडियोहरू बनाइयो। अनि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्ने भएको थियो। अनि अब सधैँ लड्ने कति लड्नु कति भनेर चाहिँ अब लड्ने नि कति लड्ने, अनि खानु पनि अब पैसा छैन गाइज होइन। त्यही भएर चाहिँ अब यसो हिजो के गाइज ए तँमा मेलामा कस्तो गर्थ्यो कि योमा love you थियो।
I love you baby, I love you मेरो baby, I love you, I love you.
ल guys I love you सबैजना। ल चुप्पा खाइदिनु त ल।
हे आए म त मायाको रोदी सानो तिमीले भाटी मेलामा बालै दिएनौ।
कुरोदी
सन्दीप नाचेको, सन्दीप नाचेको केटी झनै कति त जिस्काएको भाटी मेलामा, भाटी मेलामा सन्दीप केटी पेटी भन्दै हिँडेको रे बुढीलाई।
हन हन भो तन तान भो, हिजो यस्तो नाच्यो गाइज बवाल तरिकाले।
होसमै थिएन होला यो त, पुरै झ्याप भएको थियो गाइस यार।
झ्याप होइन कि त्यस्तो झ्याप भन्नाले
ओ बडै नाच्यो त्यस्तो आउँदा यस्तो पुरै त्यो छाती पिटेको थियो पुरा पुरै यार।
कहिले कसो जिन्दगीमा मरिलानु के छ र गाइज होइन, रमाइलो चाहिँ गर्नुपर्छ क्या होइन। अब सधैँ सधैँ दुःख पीडा त्योलाई बिर्सेर सधैँ होइन, अब सधैँ सधैँ त्यो गरिन्छ नि त, सधैँ लडिन्छ खाइन्छ बसिन्छ गाउँमा होइन। तर पनि कुनै कुनै दिनहरू अब नाच्नु त पर्यो नि। अब त्यो त मेलामा गइसकेपछि अब के त्यो गरेर आउने, गएर यसो हेर्ने अनि किन आउने होइन, यसो नाचिदिनु त पर्यो।
पर पर एकदम।
त्यही भएर चाहिँ गाइज जिन्दगीमा मरिलानु केही छैन। त्यही भएर सधैँ
तर यो टोपी लाएर जान पर्ने रहेछ, म ठुलो गल्ती गर्छु।
अनि सधैँ अब होइन जिन्दगीमा दुःख सुख त सधैँ भइरहेको छ कि कुनै दिन अब खुसीको पलमा रमाउनु ठाउँमा चाहिँ रमाउनु पर्दो रहेछ कि। त्यही भएर चाहिँ म चाहिँ हिजो बहुत नाच्यो होइन, थक यस्तो खुट्टा दुखेको थियो नि गाइज, यस्तो खुट्टा दुखेको थियो नि, घरै आउन नसकेर म चाहिँ यसकोमा बसेर बिहान चाहिँ आएको हो। लास्टै दुखेको थियो। अनि गाई 2 घन्टाको बाटो हिँडेर गएको, अनि उहाँ गएर उफ्रियौँ, यस्तो खुट्टा दुखेको थियो। अनि धन्न आउने बेला धन्न लास्ट गाडी एउटो मात्रै रहेछ र धन्न त्यसमा चढेर आएर, त्यही पनि उहाँ बजारसम्म चढेर आएर अनि यहाँ हिँड्दै आएको रातिमा अँधेरोमा लाइट पनि थिएन, बल्ल बल्ल आएर अनि घटक्क सुतेको हामी चाहिँ। यस्तो थके लाग्थ्यो नि गाइज, बहुत तरिकाले नाच्यो, तर रमाइलो पनि भयो जे होस्, त्यही हो होइन, बवाल रमाइलो भयो।
बब्बाल खालको रमाइलो, बब्बाल रमाइलो ओभर।
तर लास्ट दिन आज रहेछ गाइज, हामी चाहिँ हिजो गइयो, लास्ट दिन हो भनेर चाहिँ हिजो भन्दै मान्थेँ रहन्छ, आज लास्ट दिन रहेछ। बवाल तरिकाले रमाइलो पनि भयो, भलिबलहरू हेऱ्यो, मजा आयो भलिबल हेर्न चाहिँ।
आज हो कि र मजा आउने यार फाइनलमा।
अनि फाइनलमा मजा आउँछ कि गाइज। तर मैले होइन गाइज फोटोमा देखेको होइन, रियल देखेको थिएन नि त म हिमाल सुनरी यिनीहरूलाई क्या।
कसले हो? रियलमा देखिस् बल्ल तैँले?
अँ, हिजो देखेको नि त मैले।
अरू बेला देख्ने थिएनस्?
अहिले बेला देखेको थिएन कसम यार, म कोही फोनमा होइन सधैँ त्योमा देखेको नि त, तर मलाई चाहिँ त्यो मन पऱ्यो क्या, एडी क्विक स्पाइक बवाल खाले बवाल मन पऱ्यो गाइज।
हो। मन पऱ्यो एडी मन पऱ्यो।
किनकि अब म पनि त
स्पाइकर हो भन्न।
म पनि अब त्यस्तो ठुलै त खेलिनँ कि, हल्का गाउँमा चाहिँ हल्का हल्का खेल्दा चाहिँ म क्विक हान्छु नि त, तर होइन उसको क्विक चाहिँ बवाल मन पऱ्यो होइन, मलाई मात्रै होइन सबैलाई पनि मनपर्छ त्यो चाहिँ। त अब मलाई झन् मलाई त अब म नि क्विक स्पाइक हो नि त हल्का, त्यही भएर चाहिँ मलाई नि मन परेको, बवाल मन पऱ्यो। तर भेट्न पाइएन, भेट्न भन्दा नि अब देख्न देखियो, तर गएर यसो फोटोसोटो खिच्न त पाइयो, तर सपन ए गएर फोटो खिच्ने त मन थियो, तर खिच्न पाइएन कि पछि।
भेटे भए हुन्थ्यो कुरा। मसँग खिच्नु नि।
कता कता को बाबु त को हो नि त गाइज, आज को हो र चिन्नुहुन्छ यसलाई?
म चाहिँ गाउँछ यार त। म पनि त्यसले भेट्थेँ हौ एउटा सानो खालको।
होइन बच्चा, मैले चिन्दै चिन्दैन, हाम्रो गाउँमा तँलाई चिन्दैनन्।
हो हो। साइको रहेछ यार यो मान्छे त।
न त कसले चिन्छ तँलाई ल भन त।
संसारले चिन्छ यार।
गाइस त्यही हो कुराकानी चाहिँ, अब चाहिँ घर जानुपर्ने हुन्छ।
3 बजी भिडियो हाल्ने म।
त्यही हो।
अनि।